अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सबै मिलेर आगामी प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार ताप्लेजुङको पाथीभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री कार्कीले अहिले हुन लागेको निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य कोर्ने निर्वाचन भएकाले सबै मिलेर आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययिता सबै कोणबाट भविष्यका लागि मानक बन्ने गरी काम गर्न स्थानीय अधिकारीलाई निर्देशन समेत दिनुभएको छ। आगामी निर्वाचनले राष्ट्रको जीवनमा दीर्घकालीन प्रभाव पार्ने भएकाले त्यही प्रकारको गम्भीरता र जिम्मेवारी बोध सबैमा हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारीका लागि आफूले हिमालीदेखि सबै क्षेत्रको जानकारी लिएकाले तोकेको समयमा शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा सरकार ढुक्क रहेको बताउनु भएको छ।
त्यो खालको वातावरण यो चाहिँ यो ठाउँ चाहिँ एकदम ऊ छ, निर्वाचनको लागि उपयुक्त छ, यो ठाउँमा चाहिँ झडप अथवा केही हुनसक्छ भन्ने सबैतिर छ। कहीँ अब कहीँ कहीँ कति छ, कहीँ कति छ, त्यो चाहिँ सबैतिर छ। तर हेर्दाखेरि सबै जिल्लाहरू अब त्यहाँ घुमियो पनि शान्त देखिन्छ, कहीँ केही विवाद त्यस्तो देखिँदैन। यसो हेर्दाखेरि शान्ति नै होला। तपाईँहरूको यहाँ त्यही छ जस्तो छ, भोजपुर पनि त्यही छ, त्यहाँबाट उता सल्लेरीमा जाँदा पनि त्यही छ। जति तराईमा देखिएको छ, तराईमा उहाँहरूले त एकदमै रिपोर्टै दिनुभएको छ, यो अवस्थाको जनसङ्ख्या पनि बढी, अब कहीँ 7 लाख छ, कहीँ 5 लाख छ, कहीँ 8 लाख छ।
सो क्रममा ताप्लेजुङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी शिवराज सेढाई, सुरक्षा अधिकारी लगायतले निर्वाचन तयारी र सुरक्षा अवस्थाका बारेमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। प्रमुख जिल्ला अधिकारी सेढाईका अनुसार 90,327 मतदाता र एकमात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा 2 अस्थायी सहित 82 मतदान स्थल तोकिएको छ। यीमध्ये 4वटा मतदान स्थल भौगोलिक रूपमा विकट र हिमाली क्षेत्रमा रहेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले अध्यागमन सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा रहेको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधायन सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अर्यालले अध्यागमन प्रशासनलाई थप व्यवस्थित बनाउन सरकारले सुधारका प्रयास गरिरहेको भन्दै यस सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा रहेको बताउनु भएको हो। उहाँले अध्यागमन सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन कर्मचारीलाई प्रशिक्षित गरिएको जानकारी दिनुभएको छ। अध्यागमन सम्बन्धी विधेयकको मस्यौदामा समितिको प्रतिवेदनले औल्याएका विषय समावेश गरिने उल्लेख गरिने उहाँले बताउनु भएको छ। उहाँले नेपालमा प्रवेश गर्ने विदेशी नागरिकको दायित्व सुपरिवेक्षण लगायतका विषय नयाँ विधेयकको मस्यौदामा उल्लेख रहेको बताउनु भएको छ।
सम्मानित सभा समक्ष अनुरोध गर्दछु। क नयाँ अध्यागमन ऐनको आवश्यकता महसुस गरी अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गरिएको छ। उक्त विधेयक मिति 2082-2/20 मा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गरिएकोमा मिति 2082-2/26 को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त विधेयक मन्त्री परिषद विधेयक समितिमा पठाउने गरी निर्णय भएको बेहोरा अनुरोध गर्दछु। मिति 2082-5/27 मा अन्तरिम सरकार गठन भएपछि 2082-5/30 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएका सबै प्रस्ताव फिर्ता हुँदा उक्त अध्यागमन विधेयक समेत फिर्ता हुन आएको छ। ख अध्यागमन सम्बन्धी उक्त मस्यौदा विधेयकमा सम्मानित सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिबाट पेश भएको अध्यागमन ऐनमा हुनुपर्ने संशोधन तथा नीतिगत सुधार हुनु पर्ने भनी औँलाइएका विषयहरू समावेश भएका छन्।
बैठकले अध्यागमन ऐन सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधान सम्बन्धी अध्ययन प्रतिवेदनलाई स्वीकृत गर्दै प्रतिवेदनमा समावेश भएका सुझावलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। रूपन्देहीमा आयोजित निर्वाचन केन्द्रित पार्टी सदस्य भेटघाट कार्यक्रममा उपसभापति शर्माले प्रतिस्पर्धाका नाममा दुश्मनीको खडा गरेर वा विपक्षीलाई गाली गरेर नभई कंग्रेसले अघि सारेका एजेन्डाका आधारमा चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नेपालका सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र आवश्यक कानूनहरू बनाउने कामका लागि बदलिएर आएको कांग्रेसले देशको नेतृत्व गर्ने गरी पार्टीलाई पहिलो दलको रूपमा स्थापित गराउनु पर्ने उहाँले बताउनु भएको छ। शर्माले चुनाव जित्नका लागि यसअघि कंग्रेसले गरेका कामहरू नै पर्याप्त रहेको दावी गर्नुभएको छ।
न्यायाधीश र अरू बसिराखेर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर यो र त्यो भनेर छुट्याइरहेका मानिसहरूबाट यो देशमा नियन्त्रण गर्ने गराउने कुराहरू राम्रोसँग हुन सकेनन्। त्यसलाई पनि बदल्ने हो। नेपाली काङ्ग्रेस पार्टी त्यसमा कठोरतापूर्वक जाने। तर यी सबै कुरा गर्नका लागि सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टी, बदलिएको काङ्ग्रेस पार्टीले निर्वाचनको मैदानबाट पहिलो दलको रूपमा आउनु छ। तर जाँदै गर्दाखेरि अर्को ख्याल गर्नुहोला, म आग्रह गर्न चाहन्छु, हाम्रा साथीहरूले बोल्दै गर्दाखेरि कतिपय ठाउँमा गरेका कमेन्टहरूको बारेमा कुरा आउँछ। अहिलेसम्म धन्यवाद छ, कुनै पनि उम्मेदवार 165मा एकजना मात्रै पनि उम्मेदवारलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्यो भनेर कारबाहीको सूचीमा या स्पष्टीकरणको सूचीमा राख्नु परेको छैन। उम्मेदवारहरूले संयम राख्नु भएको छ। तर म आग्रह गर्छु पाँचैजना उम्मेदवार साथीहरूलाई, चुनाव जित्नका लागि तपाईँले काङ्ग्रेसले गरेका कामहरू राख्दै गर्दा पुग्छ, प्रचारका साथीहरूले राख्दै गर्दा पुग्छ। दुश्मनीको मैदान होइन, निर्वाचनको मैदान भनेको दुश्मनीको अखडा होइन। यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने कुरा काङ्ग्रेसको निर्देशिकामा लेखिएको छ।
नयाँ सोचका साथ निर्वाचनमा जाँदै गर्दा राजनीतिक रूपान्तरणको सन्देश दिन सक्नुपर्ने उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाका सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रवार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूले आगामी प्रतिनिधि सभा निर्वाचन केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। विभिन्न आन्दोलनपछि मुलुकमा परिवर्तन भए पनि राज्यको संघीय पुनर्संरचना, शासकीय स्वरूप समान जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, निर्वाचन प्रणाली, न्याय प्रणाली, सामाजिक न्यायको हक लगायतका कतिपय विषयहरू त्रुटिपूर्ण रहेको जसपा नेपालले उल्लेख गरेको छ। सत्ताको बलमा शक्ति आर्जन गर्ने र राजनीतिक अस्थिरता निम्त्याउने काम मात्रै भएकाले अपूर्ण संविधानलाई पूर्णता दिएर सर्वस्वीकार्य बनाइने जसपा नेपालका अध्यक्ष यादवले बताउनु भएको छ। सहभागितामूलक समावेशी लोकतन्त्र स्थापित गर्ने, सुशासन र सदाचारको माध्यमबाट आर्थिक तथा सामाजिक न्याय सहितको समतामूलक समृद्धि र मानवीय खुसी हासिल गर्ने, समानुपातिक निर्वाचन प्रणाली र समावेशीकरणलाई जोड दिँदै सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापना गरिने उहाँले बताउनु भएको छ। उहाँले राष्ट्रिय सहितको आधारमा सबै मित्र राष्ट्रहरूसँग सुसम्बन्ध कायम गर्दै शान्ति, स्थायित्व, आर्थिक विकासको रूपान्तरण र समृद्धिको दिशामा अघि बढ्न द्विपक्षीय वा बहुपक्षीय सम्बन्ध विस्तार गर्नुपर्ने पार्टीको नीति रहेको उल्लेख गर्नुभएको छ। वर्तमान संविधान अपूर्ण रहेकाले संविधान विज्ञहरू सम्मिलित उच्च स्तरीय संविधान पुनरावलोकन आयोग गठन गरी उक्त आयोगको सुझावको आधारमा संविधान संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्नुपर्ने आवश्यकता रहेको पार्टीको धारणा रहेको अध्यक्ष यादवले बताउनु भएको छ।
संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न नभएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहे।
जसपा नेपालले वित्तीय क्षेत्र लगायत आवश्यक सबै क्षेत्रहरूलाई विस्थापित, व्यवस्थित तथा सुधार गर्ने, युवाहरूलाई स्वदेशमा नै परिचालन गर्ने नीति लिइने, हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहुविशिष्टकृत सेवा प्रदायक अस्पताल स्थापना गरिने जनाएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिँदै सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउन प्रतिबद्ध रहेको समेत जनाएको छ। आम जनता पार्टी आजपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रवार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आम जनता पार्टी आजपाले मुलुकको वर्तमान अवस्था असफल भएको निष्कर्ष सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। आजपाको घोषणापत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै संरचना, एक घर एक रोजगारी, निशुल्क स्वास्थ्य र शिक्षा लगायतका विषयलाई समावेश गरिएको छ। घोषणापत्र सार्वजनिक गर्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले आफूलाई मधेस र पहाडको भन्दै मत माग्ने र सत्ता आरोहण गरे पनि आफ्नो स्वार्थ पूरा गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले यसअघिको निर्वाचनमा पुरानाले देश बिगार्यो भन्दै मत माग्ने, नयाँ भन्नेहरूले पनि पुरानै सरकारमा घुसेर सत्ताको स्वाद लिएको तर्क गर्नुभएको छ। आफूलाई जनतालाई मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा चिन्ता लाग्ने गरेको भन्दै उहाँले अब आफ्नो पार्टी नयाँ मुद्दाका साथ जनतामा गएको दावी गर्नुभएको छ।
पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेलाई कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुकै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ।
उहाँले जनताको जीवनस्तर कागजी किताबमा नभई वास्तविक रूपमा नै सुधार गर्ने योजना आफूहरूसँग रहेको बताउनु भएको छ। अध्यक्ष शाहले उम्मेद्वार पनि ठिक हुने र व्यवस्थाका साथै नीति पनि सही ढंगले चल्ने गरी देशलाई अघि बढाउन जनताहरूले पनि गम्भीर भएर निर्वाचनमा मत प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आसन्न निर्वाचनको समयमा देखा पर्न सक्ने चुनौतीको समयमै सूचना संकलन र सुरक्षा संवेदनशीलतालाई विश्लेषण गर्दै परिचालित हुन निर्देशन दिनुभएको छ। आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनु पर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयवस्तुमा आज भर्चुअल माध्यमबाट प्रहरी कर्मचारीलाई निर्देशन दिँदै उहाँले आसन्न निर्वाचनलाई राष्ट्रिय संकल्पका रूपमा लिई निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन आग्रह गर्नुभएको छ। उहाँले जुनसुकै निर्वाचन क्षेत्रमा हुन सक्ने अनपेक्षित घटनाको सम्बोधनको लागि सूचना संकलन तथा विश्लेषण एवं पूर्व अभ्यासहरूलाई प्राथमिकतामा राखी प्रहरी कर्मचारीहरू सदैव तयारी हालतमा रहनुपर्नेमा जोड दिनुभएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूसँग शान्ति सुरक्षाको अवस्था एवं आसन्न निर्वाचनको तयारी लगायतका विषयवस्तु सम्बन्धी जानकारी लिनुभएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट दिनु अघि हजारौं पटक सोच्न मतदातालाई आग्रह गर्नुभएको छ। श्री वैष्णव युवा परिषद नेपालको चौथो राष्ट्रिय महाधिवेशनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले यस्तो आग्रह गर्नुभएको हो।
नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्र भनाई मतदाताको समेत दोष रहेको उहाँको भनाइ रहेको छ। उहाँले मतदान कन्यादान भन्दा समेत ठूलो कुरा भएको उल्लेख गर्दै सचेत भई राष्ट्र र समाजलाई चाहिने नेतालाई मात्र मतदान गर्न आग्रह गर्नुभएको छ। मत एउटा गलत गलत व्यक्ति गलत पार्टीलाई पर्यो भने सिङ्गो समाज र देशले दुःख पाउने उहाँको दावी रहेको छ। राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई अघि सार्दै प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएको छ। विश्व रेडियो दिवस शुक्रबार विविध कार्यक्रमको आयोजना गरी नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को अगुवाईमा सन् 2012 देखि सोही दिवस मनाउन सुरु भएको हो। सन् 1946मा राष्ट्रसङ्घीय रेडियो सेवा स्थापना भएको दिनको स्मरणमा यो दिवस मनाउने गरिन्छ। युनेस्कोका अनुसार सञ्चार माध्यमका रूपमा रेडियोको महत्त्वको बारेमा जनचेतना अभिवृद्धि गर्नुका साथै निर्णयकर्ताहरूलाई सूचनामा पहुँच सुनिश्चित गर्नु, रेडियोको उपयोग प्रोत्साहित गर्नु एवं विश्वभरका प्रसारकहरूबीच अन्तर्राष्ट्रिय सहकार्य सुदृढ तुल्याउनु यस दिवसको उद्देश्य रहेको छ। मानव समाजको विविधतालाई उत्सवका रूपमा मनाउने सशक्त माध्यमका रूपमा रेडियोलाई लिइन्छ। लोकतान्त्रिक संवादका लागि रेडियो महत्त्वपूर्ण मञ्चका रूपमा स्थापित रहेको छ। विश्व स्तरमा अझै पनि सबैभन्दा बढी सुनिने सञ्चार माध्यमका रूपमा रेडियो नै रहेको छ। व्यापक श्रोतासम्म पुग्ने यसको विशिष्ट क्षमताले समाजमा विविधताको अनुभूति निर्माण गर्न, सबै आवाजलाई बोल्ने, प्रतिनिधित्व हुने र सुन्ने अवसर प्रदान गर्ने सार्वजनिक चौतारीका रूपमा रेडियोले काम गरेको छ। निर्वाचन आयोगले 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको जनाएको छ। हिजोसम्म कुल 1,57,78,000 मतपत्र छपाई सकिएको छ। आयोगले कर्णाली प्रदेशका विभिन्न 10 जिल्लामा मतपत्र पठाउन थालेको छ। मतपत्र छपाई सम्पन्न भएका कर्णालीका 10 जिल्लाको 12 निर्वाचन क्षेत्रमा ढुवानी गर्न थालिएको आयोगले जनाएको छ। सल्यान, रुकुम, पश्चिम डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतका निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। आयोगका अनुसार अहिलेसम्म 14,341 बाकस मतपत्र प्याकिङ भइसकेको छ। दैनिक झण्डै 1000 बाकस मतपत्र प्याकिङ र 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा सदस्य चुनावका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा मतपत्र छपाई भइरहेको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाएको आयोगले जनाएको छ। नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओमिङ काठमाडौँ आइपुग्नु भएको छ। यसअघिका चिनिया राजदूत छन सोङ आफ्नो कार्यकाल पूरा गरी फर्किएपछि चिनिया परराष्ट्र मन्त्रालयले चाङलाई नेपालका लागि नयाँ राजदूत पठाएको हो। चाङ चिनिया विदेश मन्त्रालयको एसियाली मामिला विभागका उपमहानिर्देशकहरूमध्ये एक हुनुहुन्छ। नयाँ राजदूत चाङ शुक्रबार बिहान एयर चाइनाको जहाजबाट काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई चिनिया दूतावासका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेललाई ओहदाको प्रमाणपत्र बुझाइएपछि चाङले आफ्नो नियमित काम सम्हाल्नुहुनेछ। बैतडीमा बसको ढोकाबाट खसेर एकजनाको मृत्यु भएको छ। महेन्द्रनगरबाट बैतडीतर्फ आइरहेको सु प प्र 02 001 ख 1017 नम्बरको बसबाट खसेर दशरथ चन्द नगरपालिका 8 त्रिपुराका 65 वर्षीय पदमराज भट्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता एवं प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ।
दशरथ चन्द राजमार्ग अन्तर्गत दशरथ चन्द नगरपालिका 1 गुरुखोला स्थित मोडमा बसेको ढोकाबाट खसेर भट्ट घाइते भएका थिए। तत्कालै उनलाई उपचारका लागि जिल्ला अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याउँदा चिकित्सकले उनलाई मृत घोषणा गरेको सिंहले बताउनु भएको छ। मृतकको शव अस्पतालमा राखिएको छ। भट्टको टाउकोमा चोट रहेको र कानबाट अत्याधिक रगत बगेका कारण उनको मृत्यु भएको हुन सक्ने जिल्ला अस्पताल बैतडीका सूचना अधिकारी हरिश पन्तले जानकारी दिनुभएको छ। बस र बस चालक दशरथ महरालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किँदा शुक्रबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपरको अवस्था अस्तव्यस्त बनेको छ। विमानस्थल वरपर स्थानीय प्रशासनले यसअघि नै निषेधाज्ञा जारी गरेको थियो। विमानस्थल आसपासका सार्वजनिक सडक तथा क्षेत्रमा यातायात सञ्चालन र नागरिकको आवागमनमा अवरोध पुग्ने गरी कुनै पनि प्रकारका जुलुस, प्रदर्शन, हडल, घेराउ वा भेला नगर्न आग्रह सहित प्रशासनले निषेधित तथा संवेदनशील क्षेत्रमा कानून विपरीतका गतिविधिमा संलग्नलाई कारवाही गर्ने चेतावनी दिएको थियो। तर विमानस्थल आसपासमा राप्रपा तथा राजावादी समूहका दुर्गा प्रसाई सहितको समर्थक पुगेपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदा यात्रु तथा सर्वसाधारण भने समस्यामा परेका हुन्। शुक्रबार विमानस्थलदेखि निर्मल निवाससम्म तथा काठमाडौँको अन्य चोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन भएका छन्। पूर्व राजा शाहलाई समर्थकले र्याली सहित विमानस्थलबाट निर्मल निवास पुर्याएका छन्। आगामी फागुन 21 गते हुन गइरहेको चुनावमा निर्वाचन पर्यवेक्षण समिति नेपालले देशका 77 वटै जिल्लामा 700 जना पर्यवेक्षक परिचालन गरेको जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने उद्देश्य सहित पर्यवेक्षक परिचालन गरेको निर्वाचन पर्यवेक्षण समितिले जनाएको छ। समितिका अनुसार स्वयंसेवक, अल्पकालीन, दीर्घकालीन तथा विशिष्ट विज्ञ पर्यवेक्षकहरूको क्रमिक परिचालनको तयारी भइरहेको छ। यस अन्तर्गत 40 जना दीर्घकालीन पर्यवेक्षकहरूले निर्वाचनका सम्पूर्ण विधि र प्रक्रियाको नजिकबाट अनुगमन गरिरहेका छन्। पर्यवेक्षकहरूले निर्वाचन आयोग, नेपाल सरकार, राजनीतिक दल, सुरक्षा निकाय, उम्मेद्वार, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चारकर्मी, सामाजिक सङ्घ संस्था तथा मतदाता लगायत सम्पूर्ण सरकारवालासँग समन्वय गर्दै निर्वाचन आचार संहिता पालना भए नभएको प्रचार प्रसार खर्च र त्यसको स्रोतबारे गहिरो अध्ययन गरिरहेका छन्। समितिले कानून सम्मत रूपमा शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष, स्वतन्त्र, मर्यादित, मितव्ययी तथा भयरहित निर्वाचन सम्पन्न गर्न सबै सरकारवालाको सकारात्मक योगदान आवश्यक रहेको उल्लेख गरेको छ। अब अर्थ समाचार। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक हुने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोग र नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको मिडियामा सूचनाको हक प्रयोग अभ्यास र चुनौती विषयक अन्तर्क्रियामा मन्त्री खनालले गलत सूचना प्रवाह भए अर्थतन्त्रमा नै असर पर्न सक्ने भएकाले अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक रहेको बताउनु भएको हो। उहाँले पुँजी बजारमा समेत सूचनाको एकाधिकार पाइएका कतिपय व्यक्तिहरूले लाभ लिएको र अरू लगानीकर्ताले समान तरिकाले निर्णयका लागि समयमा सूचना प्राप्त गर्न नसकेको धारणा राख्नु भएको छ। मन्त्री खनालले अविच्छेद गतिविधि गर्नको निमित्त सूचनाको हक प्रयोग गर्ने प्रविधिसँग सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। समाजलाई शान्त र सम्भव राख्नको लागि निमित्त पनि सही सूचना सही समयमा सही कारणले नागरिकलाई दिनुपर्ने राज्यको दायित्व भएको उहाँको भनाइरहेको छ।
गर्ने क्रममा पुँजी बजारमा इनसाइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बिचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ।
धातु बजारमा सुनको मूल्य या चाँदीको मूल्य कसरी बढ्दैछ भन्ने सूचना कुनै व्यवसायीले रियल टाइममा प्राप्त गर्न सक्यो र अर्को व्यवसायीले समय गुज्रिसकेपछि त्यसको 10 दिनपछि प्राप्त गर्न सक्यो भने ती दुई बिचमा लाभ र हानिको ठुलो फरक हुन्छ। त्यस कारणले सूचनाको महत्त्व छ। अर्थ मन्त्रालयमा माग गरिने सूचनाहरूमध्येमा मैले एकचोटि स्क्यानिङ गरेर हेरेँ। म आफै पनि आफैले पनि गुनासो इमेल र वाट्सएप र सबै मेसेजमा खुला गरे हुनाले आज पनि म आउँदाखेरि एक दुईवटा गुनासो आइरहेको थिएँ। म तत्काल सम्बोधन गरेँ गाडीमा आइरहेको बेलामा। सूचना दिनुपर्छ र सूचना प्राप्त गरेको सूचनाको कारवाही पनि गर्नुपर्छ भन्ने म विश्वास गर्ने भएको हुनाले त्यहाँ आएका सूचनाको मागको चाहिँ प्रकृति हेर्दाखेरि पत्रकारबाट मागिएका सूचनाहरू चाहिँ करिब करिब छैनन्, किनभने अर्थ मन्त्रालयको धेरै सूचनाहरू चाहिँ वेबसाइटमै सार्वजनिक हुन्छन्। कसले माग्दो रहेछ भनेको यस्तो पेसामा लागेको मात्रै वकिलले, अनि त्यसपछि अलिअलि उसमा कुनै बेलामा पत्रकार भएको होला अथवा अरू कुनै भूमिकामा होला, त्यो सूचना लिएर कतै गएर प्रयोग गर्ने प्रयोग चाहिँ अवाञ्छित गतिविधि।
मन्त्री खनालले अपुष्ट, अप्रमाणित र हुँदै नभएको सूचनाका कारण जेनजी आन्दोलनमा धेरै जनधनको क्षति भएको धारणा राख्नुभएको छ। उहाँले सही सूचना प्रवाहका लागि सञ्चार माध्यमका साथै संवैधानिक निकाय, संसद, न्याय प्रणाली लगायत सबै निकाय जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको 13औं संसदीय चुनावको मतगणना चलिरहँदा तारिक रहमान नेतृत्वको बीएनपीको स्पष्ट अग्रता रहेको छ। औपचारिक नतिजा भने त्यहाँको निर्वाचन आयोगले आजै बेलुकासम्म सार्वजनिक गर्ने अपेक्षा गरिएको अल जजिराले जनाएको छ। देशभर झण्डै 61% मतदान भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। यसपटकको चुनाव सन् 2024 को विद्यार्थी आन्दोलनपछि पहिलो पटक भएको हो, जसले पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट हटाएको थियो। उहाँको दल अवामी लीग यसपटक प्रतिबन्धित भएपछि यो चुनावमा बीएनपी र जमात ए इस्लामी बीच प्रतिस्पर्धा भएको हो। अनौपचारिक विवरण अनुसार बीएनपीले 300 सदस्यीय संसदमा आफूलाई बहुमत नजिक पुर्याएको भने पनि कति सिट प्राप्त भयो भन्ने औपचारिक विवरण आउन भने बाँकी रहेको खबरमा उल्लेख गरिएको छ। पार्टीका नेताहरूले जितप्रति आशावादी रहेको भन्दै समर्थकहरूलाई उत्सव र्याली नगर्न र संयमित रहन आग्रह गरेका छन्। तारिक रहमानले शान्तिपूर्ण वातावरण कायम राख्न विशेष प्रार्थना गर्न निर्देशन दिएको खबरमा उल्लेख गरिएको छ। जमात ए इस्लामीका प्रमुखले पनि ठूलो हस्तक्षेप नभए परिणाम स्वीकार गर्ने बताउनु भएको छ। चुनावसँगै जुलाई वडापत्र 2025 सम्बन्धी जनमत संग्रह पनि सम्पन्न भएको छ। प्रारम्भिक मतगणना अनुसार झण्डै 72% मतदाता संवैधानिक सुधार प्रस्तावको पक्षमा देखिएका छन्। वडापत्रले प्रधानमन्त्रीका लागि कार्यकाल सीमा, राष्ट्रपतिको अधिकार विस्तार र चुनाव व्यवस्थापनमा सुधार जस्ता विषय समेटेको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएको छ। नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभर 4 बलमा 1 विकेट पनि नगुमाए भेटायो। इटालीका एन्थोनी मोस्काले 62, जस्टिन मोस्काले 60 रन बनाएका थिए। एन्थोनी र जस्टिन दाजुभाइ हुन्। यसअघि भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका आरिफ शेखले 27, कप्तान रोहित पौडेलले 23, आसिफ शेखले 20, करण केसीले not out 18 run बनाए। इटालीका क्रिएसन कालु गामेजले 3 विकेट लिए। बिहिबारको खेलमा नेपालका ललित राजवंशीले टी20 विश्वकपमा डेब्यू गरेका छन्। उनी शेर मल्लको ठाउँमा टोलीमा परेका हुन्। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। त्यस्तै पहिलो पटक विश्वकप खेलेको इटालीको यो पहिलो जित हो। इटाली पहिलो खेलमा इटाली स्कटल्यान्डसँग 23 रनले पराजित भएको थियो। यो जितसँगै इटाली समूह सीमा तेस्रो स्थानमा उक्लिएको छ भने नेपाल पुछारमा झरेको छ। यो सँगै नेपाल समूह चरणबाटै बाहिरिने अवस्थामा पुगेको छ। अब नेपालले तेस्रो खेलमा वेस्ट इन्डिज र अन्तिम खेलमा स्कटल्यान्डसँग खेल्न बाँकी छ।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।